नमस्कार। कार्यक्रम मधेश प्रदेश डायरीमा हार्दिक स्वागत छ। म प्रमिला बान्ताबाराई। कार्यक्रम मधेश प्रदेश डायरी साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम हो। मधेश प्रदेश डायरी प्रदेश सरकारको गृह, संचार तथा कानून मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति हो, जुन एनटिभी इटहरीबाट प्रसारण हुने गर्दछ। मधेश प्रदेश डायरी मधेश प्रदेश सरकारको नीति तथा कार्यक्रम, प्रदेश सरकारले गरेका प्रयास र त्यसको परिणामको फेहरिस्त बताउने मञ्च हो। प्रदेश डायरीले मधेश प्रदेश सरकारको नीतिगत व्यवस्था आम नागरिकसम्म र आम नागरिकको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने माध्यमको भूमिका निर्वाह गर्दछ। मधेश प्रदेशका ऐतिहासिक, धार्मिक, सांस्कृतिक एवं विकासका गतिविधिहरूलाई कार्यक्रम प्रदेश डायरीमा हामी समावेश गर्दछौँ। मधेश प्रदेश सरकारले गरेका गतिविधि, त्यसैगरी प्रदेश सरकारले संघ सरकारसँग र स्थानीय तहसँग साझेदारी गर्दै आएका गतिविधिलाई पनि हामी यस कार्यक्रममा समावेश गर्दछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ आजको कार्यक्रमका केही झलकहरूबाट। दर्शकवृन्द, प्राविधिक ज्ञानको अभावका कारण वैदेशिक रोजगारीको क्रममा जाने नागरिकहरूले पीडा खेप्दै आइरहेका छन्। यही समस्यालाई केन्द्रमा राखेर मधेस सरकारले 2 वर्ष अगाडि मधेस विश्वविद्यालयको स्थापना गरेको थियो। 2079 साल भदौ 22 गते स्थापना भएको विश्वविद्यालयले दुईवटा विषयमा अध्ययन अध्यापन समेत सुरु गरिसकेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा हेरौँ यसै सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
मधेस सरकार गठन भए लगत्तै तत्कालीन मुख्यमन्त्री तथा मन्त्रीहरूले मधेसलाई प्राविधिक शिक्षाको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्ने गर्थे। वैदेशिक रोजगारीका लागि सबैभन्दा बढी मधेसकै नागरिक जाने गरेको पाइन्छ। प्राविधिक ज्ञानको अभावका कारण मधेसकै नागरिक वैदेशिक रोजगारीको क्रममा सबैभन्दा बढी पीडा पनि खेप्छन्। यही समस्यालाई केन्द्रमा राखेर मधेस सरकारले 2 वर्ष अगाडि मधेस विश्वविद्यालयको स्थापना गरेको थियो। 2079 साल भदौ 22 गते स्थापना भएको विश्वविद्यालयले दुईवटा विषयमा अध्ययन अध्यापन समेत सुरु गरिसकेको छ।
यो मधेस विश्वविद्यालय खोलेको आज 15-16 महिना जति हुन लाग्यो। यस सिलसिलामा अहिले हामी दुईटा कोर्सहरू बीए एलएलबी र स्पेसलाइजेसन हामीले इन्डस्ट्रियल र कर्पोरेट लमा र एउटा बीपीएम।
विश्वविद्यालय स्थापना भएको केही दिन लगत्तै बोर्डमै विश्वविद्यालय रहेको भन्दै आलोचना समेत भएको थियो। यद्यपि विश्वविद्यालयले पाठ्यक्रम तयार पार्ने, जग्गा लिएर आफ्नै जग्गामा विश्वविद्यालय चलाउने, अध्ययन अध्यापन समेत एक वर्ष नपुग्दै सुरु गरेपछि विश्वविद्यालयप्रतिको विश्वास जागेको थियो। मधेस विश्वविद्यालयले अहिले कानुनतर्फ बीएएलएलबी र जनप्रशासन संकायतर्फको अध्ययन अध्यापन सुरु गरिसकेको छ। सुरुका दिनमा अविश्वासको वातावरण रहेको समयमा विद्यार्थीहरूमा विश्वविद्यालयप्रतिको आकर्षण देखेर खुसी लागेको मधेस विश्वविद्यालयका रजिस्ट्रार विजय कुमार यादवले बताउनुभयो।
110 जनामा झन्डै तपाईँको 325 जना विद्यार्थीले आवेदन दिएको थियो, जसमध्ये 225 जना विद्यार्थीहरूले इन्ट्रान्स इक्जाममा क्वालिफाई गरियो र 110 जना त्यसबाट हामीले सिलेक्सन गर्यो र त्यो 110 जना पुरै कोटा फुल भयो। अहिलेको क्रममा अन्य विश्वविद्यालयहरूले विद्यार्थी नपाउने क्रममा मधेस विश्वविद्यालयप्रति विद्यार्थीको जुन उत्साह देखियो त्यसमा हामीहरूले अझै आत्मबल पनि बढाएको छ र एउटा ऊर्जा पनि थपेको छ र ऊर्जाको साथै त हाम्रोमा च्यालेन्ज पनि बढेको छ।
2079 वैशाख 14 गते मधेश प्रदेश सभाद्वारा मधेस विश्वविद्यालय ऐन 2079 जारी भएसँगै मधेस विश्वविद्यालय स्थापनाको बाटो खुलेको थियो। विश्वविद्यालयले वीरगञ्ज स्थित नेसनल ट्रेडिङको भवनमा भाडा लिएर कार्यालय सञ्चालन गर्दै आइरहेको छ। पोलिटेक्निक, IT व्यवस्थापन, प्यारामेडिकल, कृषि इन्जिनियरिङ लगायतका प्राविधिक शिक्षाको माध्यमबाट मधेस प्रदेशलाई प्राविधिक शिक्षाको हबको रूपमा विकास गर्ने विश्वविद्यालयको लक्ष्य रहेको छ। अहिले मधेस विश्वविद्यालयले पर्साको बहादुरमाई नगरपालिका 2 मा 35 बिघा र पोखरिया नगरपालिकामा 16 बिघा ऐलानी जग्गा प्राप्त गरिसकेको छ भने बाँकी जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढिरहेको छ।
मधेस विश्वविद्यालयले एउटा यो सानो समयमा यो एक वर्ष पुरा हुँदैमा पहिल्यै वर्षमै लक्ष्य राखेको थियो कि मधेस विश्वविद्यालयले शैक्षिक क्रियाकलापमा हामीले कक्षा सञ्चालनको लागि कानुन तथा जनप्रशासन संकाय कक्षा सञ्चालन गर्ने हामी तत्परमा थियौँ। यहाँहरूले जानकारी पहिला नै दिइसकेको थियो। त्यही क्रममा यसपालि यही शैक्षिक सत्रदेखि मधेस विश्वविद्यालयले कानुन संकायको बीएलएलबीमा 4 वर्ष त्यो 5 वर्षीय हाम्रो त्यो सेमेस्टर प्रणाली छ।
2063 सालमा वीरगञ्ज विश्वविद्यालय स्थापना र सञ्चालनका लागि विभिन्न सङ्घ संस्था र स्थानीयवासी शिक्षाप्रेमीले रकम सङ्कलन समेत गरेका थिए। वीरगञ्जवासीको त्यो सपना मधेस सरकार स्थापनासँगै पूरा भएको थियो।
दर्शकवृन्द, मागभन्दा रगतको सङ्कलन कम हुँदा मधेसमा रगतको अभाव हुँदै आइरहेको छ। विशेष गरी सर्जिकल, सुत्केरी, क्यान्सर र मुटु रोगीका लागि रगतको आवश्यकता पर्ने गर्दछ। समयमै रगत नपाउँदा कैयौंले अनाहकमै ज्यान गुमाउनु परिरहेको हुन्छ। यो समस्यालाई मध्यनजर गर्दै मधेस सरकारले प्रदेश जनस्वास्थ्य प्रयोगशाला मातहत राखेर मधेस रक्त सञ्चार केन्द्रको स्थापना गरेको छ। प्रस्तुत छ सोही सम्बन्धी तयार पारिएको यो रिपोर्ट।
मागभन्दा रगतको सङ्कलन कम हुँदा मधेसमा रगतको अभाव हुँदै आइरहेको छ। सर्जिकल, सुत्केरी, क्यान्सर र मुटु रोगीका लागि रगतको आवश्यकता अति आवश्यक हुन्छ, तर समयमै रगत नपाउँदा कैयौंले अनाहकमै ज्यान गुमाउनु परिरहेको हुन्छ। यो समस्यालाई मध्यनजर गर्दै मधेस सरकारले प्रदेश जनस्वास्थ्य प्रयोगशाला मातहत राखेर मधेस रक्त सञ्चार केन्द्रको स्थापना गरेको छ। प्रदेश सरकारले 2079 असोज 9 गते केन्द्रको स्थापना गरेको थियो। केन्द्रको काम मुख्य रूपमा रगत सङ्कलनका साथै रगतको आपूर्ति गर्ने रहेको छ।
डोनर फिट छ, त्यसको लागि हामीसँग यहाँ अटोमेटेड बेड हो। यसमा चाहिँ रिमोट कन्ट्रोलबाट यो चल्ने हो। डोनरको हाथीमा पनि हामी दिन सक्छौँ र हामीसँग यहाँ अटोमेटेड ब्लड कलेक्सन मोनिटर छ, जो चाहिँ एकैचोटिमा ब्लडको एन्टिकोगुलेन्टसँग मिक्सिङ पनि गर्ने र त्यसको भल्युम पनि मेजरमेन्ट गर्ने। भल्युम पुगिसकेपछि त्यहाँ बायोसेन्सर पनि छ, जो चाहिँ त्यो ब्लडलाई कलेक्सनबाट सिल गर्छ र एप्रोप्रिएट भल्युम हामीलाई दिन्छ।
मधेस रक्त सञ्चार केन्द्रको स्थापना भएपछि रगत सङ्कलन मात्र नभई रगतमा हुने आरबिसी, डब्लुबिसी, प्लेटलेटस, हेमोग्लोबिन लगायतका ब्लड कम्पोनेन्ट समेत सङ्कलन गर्न सहज भएको छ। यसअघि प्रदेशमा ब्लड कम्पोनेन्ट सङ्कलन गर्ने कुनै प्रविधि थिएन। यहाँ 4000 युनिटसम्म ब्लड कम्पोनेन्ट सङ्कलन गर्न सक्ने क्षमता रहेको मधेस रक्त सञ्चार केन्द्रले जनाएको छ।
हामीले लिएको ब्लडलाई पहिला यो ल्याबमा टिटिआई गर्ने, त्यो ब्लड चाहिँ HIV, hepatitis B, hepatitis C, VDRL, malaria यिनीहरूको जाँच यहाँ गर्ने। यदि त्यो जाँचबाट त्यो ब्लड सुरक्षित छ, नेगेटिभ छ भने हामी यहाँ चाहिँ कम्पोनेन्ट बनाउने। ब्लड कम्पोनेन्ट बनाउनको लागि सर्वप्रथम यो ब्लड ब्यागलाई यो मेसिनमा सेन्ट्रिफ्युज गर्ने, रेफ्रिजरेटेड सेन्ट्रिफ्युजमा। त्यसपछि यो मेसिनको हेल्पले सेल सेपरेट गर्ने। हामी सेल सेपरेट भएपछि प्लाज्मा हामी डिप फ्रिजरमा -30मा एक सालको लागि राख्न सक्छौँ। हामीसँग जुन ब्लड प्याक्ड सेल पिआरबिसी या ल्युको रिड्युस्ड आरबिसी जुन हामी बनाउने छौँ, त्यो चाहिँ हामी यसमा चाहिँ ब्लड ब्याङ्क रेफ्रिजरेटरमा राख्ने र त्यो 42 डेजको लागि हामी राख्ने, किनभने हामीसँग स्यागम भएको ब्लड ब्याग हामी युज गर्छौँ। र जुन प्लेटलेट हामी बनाउँछौँ त्यो प्लेटलेट हामी प्लेटलेट इन्क्युबेटर एजिटेटरमा राख्ने, त्यो एक हप्तासम्मको लागि हामी स्टोर गर्न सक्छौँ।
एक तथ्याङ्कका अनुसार नेपालमा 1000 जनामा मात्रै 5-6 जनाले रक्तदान गर्दै आइरहेको पाइन्छ। त्यसैले नेपालमा आवश्यकताको बेला बिरामीलाई रगतको अभाव खेप्न परिरहेको हुन्छ। यद्यपि अब रक्त सञ्चार केन्द्रको स्थापनाले रक्त दान गर्न प्रेरित गरिरहेको चिकित्सकहरूको दावी छ। केन्द्रले नयाँ रगत सङ्कलनका लागि रक्तदाताको स्वास्थ्य परीक्षणका साथै रगत स्वस्थ रहे नरहेको परीक्षण समेत गर्ने गरिन्छ।
हामीसँग यो इम्युनोकोर अटोमेटेड इम्युनोहिमाटोलोजीको एनालाइजर हो। यसबाट हामीले जो डोनर हुन्छ र जसलाई हामीले रेसिपिएन्टले दिनेछौँ सबैको blood group, cross match, DCT, antibody screening, ICT, जे एन्टिबडी प्यानल 1 2 3 जे पनि टेस्ट छ हामी यसबाट गरेर यदि ब्लड कम्प्याटेबल छ भने हामीले इस्यु गर्नेछौँ। र यसले गर्दा के हुन्छ भने हाम्रो जुन रियाक्सन छ ब्लडबाट हुने रियाक्सनहरू त्यो हुने सम्भावना एकदम न्यून भइहाल्छ।
रक्त सञ्चार केन्द्रलाई व्यवस्थित बनाउनका लागि प्रदेश जनस्वास्थ्य प्रयोगशालाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँग समन्वय गर्नुका साथै जनशक्ति व्यवस्थापन गर्नतर्फ लागि परेको प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक श्रवण मिश्रले जानकारी दिनुभयो।
तैयारीमे डॉक्यूमेंटेशन पार्ट होइ छै, तकर बाद जे छै नेशनल राष्ट्रीय जनस्वास्थ्य प्रयोगशाला से विजिटके बात होइ छै, ओकर certain documentation, standard operating procedure सबके छलफल होइ छै। तकर बाद जे छै कुछ एसेसरी चीज सब जे ब्लड बैंकके सञ्चालनके लागि चाही से सबके जे छै पूर्ति कालमे और प्लस ह्यूमन रिसोर्स जे हमरा सबके जनशक्तिके व्यवस्थापनके बात छै, एहि सबके जे छै काज सब बीचमे जे सम्पन्न भेलै।
रक्त सञ्चार केन्द्रमा रक्तदान गर्नुका साथै बिरामीले रगत लिने समेत व्यवस्था मिलाइएको छ। त्यस्तै रगतमै पाइने प्लेटलेट्स, आरबीसी, हेमोग्लोबिन लगायतका ब्लड कम्पोनेन्ट समेत बिरामीलाई प्रदान गरिनेछ।
कार्यक्रम मधेश प्रदेश डायरीमा अब पालो केही बेर विश्रामको। विश्रामपछि कार्यक्रममा थप प्रसङ्गहरू बाँकी नै छन्।
बौआ एम्हर आबऽ त।
जी बाबूजी।
गाँव में सब गोटे के निमंत्रण देलही, गाँव के कोई गोटे नहीं छूटक चाही, सब कोई देखतै हमर घर में बियाहक भोज केहन होइ छै।
सबके देलियै बाबूजी, लेकिन ओ छथिन न बड़का बाबू HIV लागल, हुनका ओते जाय लए डर लागैया, तैं हुनका नहि देलियै।
ठीक केले ओतऽ नहीं दऽ के, ध्यान राखिया ओ सब आबि सकै छौ, कहीं ओ सब आबियो गेलो तऽ सावधानी भऽ के रही है।
ई अहाँ की कहै छी देवरजी? ओ सब तऽ घरके लोक छथिन, उनका सबके केना नहि बजेबै?
बड़की कनिया, अहाँके थाह नहीं यऽ कि ओकरा सबके HIV लगल छै कि एड्स लगल छै?
बाबूजी, उनका एड्स नहीं, HIV positive छै। HIV positive भेल आदमी संगे बैसलासँ खेलासँ रोग सर्ते से तऽ नहि छै।
हाँ हाँ, अहाँके सब बुझल अछि।
की बात छै? घर के शुभ कार्यालय के माहौल में की बात पे एते बहस भऽ रहल छै?
नमस्कार जी, बैसल जाओ। बौआ कुर्सी लाबऽ तऽ। देखियौ ने, बियाह के भोज में HIV लागल हमर भैया के पूरे परिवार के बोलाबै लए चाहै छथिन हमर पुतोह।
ठीके तऽ कहै छै, HIV लगते में एहि ढंग से अवहेलना करनाइ, अछूत बनानाइ, अपना से दूर कर देनाइ, ई ठीक बात नहि छै। HIV लगे के मतलब होइ छै शरीर के रोग से लड़ऽ वाला क्षमता में कमी होनाइ। HIV लगल व्यक्ति के अगर हम अहाँ सहयोग नहि करबै तो अपन जिंदगी केना जीतै? हमरा ओकरा अहाँके माया प्यार करऽ पड़तै। अखन तऽ एहिके कुछ दवाइ सेहो आबि गेल छै। HIV लागल व्यक्तिके दवाइ आ उपचार सरकार ओकरा फ्रीमे करै छै, एको रुपया नहि लै छै।
रे बौआ देखी, ई बात छै, अपना सबके तऽ बुझले न छलौ। जो जो बड़का बाबू के सब गोटे के बोला के मात्रे नहि संगे लए के आ।
HIV लागल व्यक्तिके अपहेलना नहीं, स्नेह या प्रेम दिअ।
विश्रामपछि कार्यक्रमका अन्य प्रसङ्ग।
दर्शकवृन्द, कृषिका लागि केही गरेर देखाउने अठोट गर्नुभएको काशी महतोले भान्टाको नयाँ प्रजातिको विकासका लागि 5 वर्षसम्म अहोरात्र मेहनत गरेर सफलता हात पार्नु भएको छ। कृषि ज्ञान केन्द्र महोत्तरीले उहाँको यो अभियानमा साथ दिएपछि उहाँले भान्टाको नयाँ प्रजातिको विकास गर्न सफल हुनुभएको छ। भान्टाको यो प्रजातिबाट सामान्य प्रजातिको बोटभन्दा 3 देखि 4 गुणा बढीसम्मको आम्दानी लिन सकिन्छ। हेरौँ यसैसँग सम्बन्धित यो रिपोर्ट।
महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 8 का काशी महतो मधेस आन्दोलनमा होमिएका पात्र हुन्। उहाँले मधेस आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्नुभएको थियो। मधेस आन्दोलन सफल भए पश्चात उहाँ किसान र कृषिका लागि केही गरेर देखाउने अठोट गर्नुभयो। महतोले आन्दोलन लगत्तै भन्टाको नयाँ प्रजातिको विकासका लागि अहोरात्र खटिनुभयो। कृषि ज्ञान केन्द्र महोत्तरीले समेत उहाँको यो अभियानमा साथ दिएपछि 5 वर्षको लगन पश्चात उहाँले भन्टाको नयाँ प्रजातिको विकास गर्न सफल हुनुभएको छ। भन्टाको यो प्रजातिले सामान्य प्रजातिको भन्टाको बोटभन्दा 3 देखि 4 गुणा बढीसम्मको आम्दानी दिन सक्छ।
नॉर्मली जे रोपाइ छलैए से जे है से सूखि जाइ छलैए है ने, आ अखन जे है से नहि सुखै छै, ताहि लऽ कऽ। आ दोसरमे की है, ई भण्टा जे है से 5 फीट आओर 3 फीट पर रोपाइ छै आओर एकर जे है से फल जे है 1 बरस नहि 3 बरस 4 बरस तक जे है से अहाँ सब किसान सब जे है से निकालि रहल है। ताहि लऽ कऽ एकर जे है से एकर फलाइयो बढ़ता भेलै आओर एकर जे है से अहाँके जे है से आमदनियो बढ़ता भेलै किसान।
मधेस कुनै समय अन्न तथा तरकारी बालीमा आत्मनिर्भर थियो, तर पछिल्लो समय युवा पुस्ता कृषि पेसाप्रति रुचि देखाउन छोडेपछि अन्न तथा तरकारी उत्पादनमा कमी आएको छ। तरकारी पनि बाहिरी मुलुकबाट ल्याउनु पर्ने बाध्यताको अन्त्यका लागि यो कदम सहायक साबित हुनेछ। आफ्नै गाउँठाउँमा तरकारी तथा अन्य कृषि उत्पादनमा लागेका किसानलाई कृषि ज्ञान केन्द्रले सहयोग गर्दै आएको कृषि ज्ञान केन्द्र महोत्तरीका प्रमुख मनिष पालले जानकारी दिनुभयो।
हामीले किसानहरूलाई चाहिँ अब सानो सिँचाइको कार्यक्रमहरू हुन्छ, त्यसमा स्यालो ट्युबवेल बोर्डिङहरू, त्यसरी मेसिनरीहरू किसानलाई आवश्यक पर्ने फार्ममा चाहिँ मेसिनरी औजारहरू कृषि सम्बन्धी त्यो मेसिनरी औजारहरू पनि सहयोग गर्छ। त्यसै गरेर हाम्रो प्राङ्गारिक मलहरूमा हुन्छ अनुदान कार्यक्रमहरू, मोडल खेतीमा हुन्छ, किसानले कुनै नयाँ तरिकाले खेतीहरू गर्न खोज्छ भने तिनीहरूको फर्म हेरेर उहाँहरूलाई चाहिँ सब्सिडी प्रोभाइड गर्ने र त्यसमा चाहिँ किसानलाई प्रोत्साहन गर्ने हैन। त्यसै गरेर मोडल खेती, साना सिँचाइ यान्त्रिकरण हैन, त्यो रिलेटेड प्रोग्रामहरू प्रस्ताव प्रपोजल बेस्ड पनि हुन्छ। कसैले नयाँ प्रस्तावहरू लिएर आयो भने कुन नयाँ तरिकाले खेती गर्छु भने प्रपोजल बेस्ड प्रोग्राम पनि हुन्छ मागमा आधारित भनेर।
भन्टाको नयाँ प्रजातिको विकासका लागि कृषि ज्ञान केन्द्रले समेत महतोलाई सहयोग गरेको छ। कलमी गरेर विकास गरिएको त्यो भन्टाको परीक्षण समेत सम्पन्न भइसकेको छ। सुरु सुरुमा महतोले कलमी भन्टाको बोटका विकासका लागि काम गरिरहेको देखेर कतिपयले उहाँलाई पागलसम्म भन्ने गर्थे, तर अहिले उहाँ सफल भएपछि त्यो बोट अन्य किसानहरूले समेत आफ्नो बालीमा लगाउन थालेका छन्।
आमदनी बढ़लैए आओर जे किसान सब लऽ गेलैए ओकरा सबके भी मांग बढ़लैए। जे 500 झाड़ लऽ गेलै से अखन 2000 झाड़ जे है से मांग सब जे है से कऽ रहल है किसान।
कृषि ज्ञान केन्द्र महोत्तरीले उहाँलाई प्राविधिक सहयोग त प्रदान गरि नै रहेको छ। यसका साथै सिँचाइका लागि बोर्डिङ, ग्रीन हाउस निर्माण, विभिन्न कृषि उपकरण खरिदमा महतोले सहयोग पाउनु भएको छ।
स्वस्थ जीवनका लागि शरीर स्वस्थ हुनु अति आवश्यक हुन्छ। प्रदेश सरकारले स्वस्थ नागरिक निर्माणका लागि जनकपुर धामस्थित राम युवा कमिटीको प्राङ्गणमा व्यायामशालाको निर्माण गरेको छ। व्यायामशालाको निर्माणसँगै त्यहाँ दैनिक बिहान बेलुका व्यायामका लागि स्थानीयहरू पुग्ने गरेका छन्। सोही सम्बन्धी तयार पारिएको यो रिपोर्ट अबको पालोमा।
मधेश प्रदेश स्वास्थ्यको हिसाबले पिछडिएको प्रदेश अन्तर्गत पर्दछ। स्वस्थ जीवनका लागि शरीर स्वस्थ हुनु अति आवश्यक हुन्छ। प्रदेश सरकारले स्वस्थ नागरिक निर्माणका लागि जनकपुर धाम स्थित राम युवा कमिटीको प्राङ्गणमा व्यायामशालाको निर्माण गरेको छ। व्यायामशालाको निर्माणसँगै त्यहाँ दैनिक बिहान बेलुका व्यायामका लागि स्थानीयहरू पुगिरहेका छन्।
एहि लए के आदमी सब सस्ता है, जेनाकि एडमिशन कराए 200 लागल, यदि महीना यदि एडवांस 800 तब महीना के 800 लागल। कैला कि ये ला सस्ता है, दोसर जो महग है। कैला कि दोसर महग है, कैला कि दोसर ठामन करबी है, लेकिन किनका ओहि ला ट्रेनिंग दे, यहू ला दे ट्रेनिंग, यहू ला हम दै छी अभी।
व्यायामशाला सञ्चालनका लागि प्रदेश सरकारको तत्कालीन सामाजिक विकास मन्त्रालयले दुई पटक गरी बजेट छुट्याएर व्यायामशालाको भवन निर्माण तथा व्यायामशालाका लागि आवश्यक सामग्री खरिद गरेको थियो। दुई पटकमा गरी प्रदेश सरकारले व्यायामशाला सञ्चालनका लागि 50 लाख रुपियाँको बजेट छुट्याएको थियो। अहिले त्यो व्यायामशाला पूर्ण रूपमा सञ्चालनमा आएको छ। यसले स्थानीयलाई सस्तो शुल्कमा व्यायाम गर्न सहज भएको छ। बाहिर महँगो रुपियाँ बुझाएर व्यायाम गर्नुको साटो यहीँ केही शुल्क बुझाएर व्यायाम गर्न सहज रहेको स्थानीय बताउँछन्।
है करे से फायदा है, एनर्जी पावर बढ़े है, अपने के देह हेल्थ ठीक रहे है, शरीर ठीक रहे है, सब चीज ठीक रहते। हम सब 9-10 बरस से करै छियै। आब करे लागी तऽ ठीक है, आदमी के फिटनेस है, देह है, करे है, ठीक है, अपने के सब अबै है।
तर राम युवा कमिटीको छेउमा पोखरीको डिलमा रहेको व्यायामशालाको त्यो भवन पोखरी सौन्दर्यीकरणको क्रममा हटाउनु पर्ने बाध्यता थियो। यसका साथै व्यायामशालाको सामानहरू पनि बिग्रिसकेका थिए। प्रदेश सरकारले व्यायामशालाका सामग्री खरिद गरिदिनुका साथै व्यायामशालाको भवन समेत निर्माण गरिदिएको छ। यसले त्यहाँका स्थानीयमा अहिले हर्ष छ।
दर्शकवृन्द, मधेश प्रदेश डायरी अहिलेलाई यति नै। प्रदेश डायरीका बारेमा कुनै जिज्ञासा र सल्लाह भए तपाईले हामीलाई सामाजिक सञ्जाल तथा स्टुडियोको टेलिफोनमा खबर गर्न सक्नुहुनेछ। इन्टरनेट अनलाइन मार्फत www.nepaltvonline.com र नेपाल टेलिभिजन एप्स डाउनलोड गरेर पनि नेपाल टेलिभिजनका पाँचैवटा च्यानलहरू तपाईले हेर्न सक्नुहुनेछ। मधेश प्रदेश डायरी एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। हौस् त अर्को साता फरक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तपाई बाँकी खबरहरूका लागि नेपाल टेलिभिजन इटहरी हेर्दै गर्नुहोला। नमस्कार।